यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। मानसिक सन्तुलन गुमेपछि पूर्वी नवलपरासीका एक युवक 14 वर्षदेखि पशु जस्तै बाँधिए। आर्थिक अभावले उपचार गर्न नपाएको अभिभावकको गुनासो। कैलाली, कञ्चनपुर लगायत तराईका जिल्लामा आएको हावाहुरीका कारण करोडौंको केरा खेती नष्ट। विद्युत अवरुद्ध हुँदा 3 दिनदेखि अन्धकार। र झापाका किसानलाई अर्गानिक खेतीमा आकर्षण गर्न खेतमै अध्ययन र अभ्यास गराइँदै माटोको उर्वरा शक्ति बचाउन किसान सक्रिय। दर्शकवृन्द, हामी प्रदेश समाचारमा छौँ। प्रदेश नम्बर 2 पर्सामा अहिले हावाहुरी गएको छ र 6वटा घरको छाना उडाएको छ भन्ने खबर प्राप्त भएको छ र अहिलेको अवस्था त्यहाँ के छ र थप जानकारी दिन यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ पर्सा स्थित हाम्रा संवाददाता श्याम कुशवाहा। श्याम, पर्सामा हावाहुरी गएको र 6वटा घरको छाना पनि उडाएको भन्ने खबर छ, जानकारी गराउनुहोस् न।
निश्चय पनि कालिकाजी, केही बेर अगाडि आएको ठुलो हावाहुरीका कारण पर्सामा ठुलै क्षति भएको छ। जसरी केही बेर अगाडि हामीले स्थानीय प्रशासनले दिएको जानकारी अनुसार 6वटा घरको छाना उडाएको र केही व्यक्तिहरू 3-4 जना व्यक्तिहरू घाइते भएको समाचार जुन हामीले फ्ल्यासमा पनि जानकारी गरायौँ। त्यसमा अहिले स्थानीय प्रशासनद्वारा अहिले भर्खरै प्राप्त जानकारी अनुसार वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 22 को मनियारी भवानीपुरमा 3 दर्जनभन्दा बढी घरहरू क्षतिग्रस्त भएको छ र 1 दर्जनभन्दा बढी व्यक्तिहरू चाहिँ घाइते भएका छन्। स्थानीय प्रहरीले चाहिँ घाइतेहरूको उद्धार गरेर वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारको लागि लगिरहेको अवस्था छ। सामान्य घाइते भएको अवस्था छ कालिकाजी।
यो कति बेरको कुरा हो?
ठ्याक्कै आधी घन्टा अगाडि आएको एकदम ठुलै हावाहुरीको कारण यो चाहिँ विशेष गरेर मनियारी भवानीपुर अलिकता यो खुल्ला ठाउँ हाम्रो यो भएको कारणले पनि अलिकता बढी क्षति भएको हुन सक्ने स्थानीय प्रशासनले पनि जनाएको छ कालिकाजी।
उद्धारको कार्यलाई कसरी अगाडि बढाइएको छ त?
निश्चय नै पनि नजिकै रहेको स्थानीय प्रहरी पनि जिल्ला प्रशासनद्वारा चाहिँ जुन एउटा कमिटी गठन गरिएको छ विपद व्यवस्थापनको उद्धारको, त्यो टोली पनि परिचालन भएको छ। हामीले पर्साका प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टराईले पनि जुन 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 ठाउँमा क्षति भएको छ त्यो ठाउँमा पनि विपद व्यवस्थापन टोली परिचालन भएको छ र छिट्टै नै उद्धार कार्यालय पनि जारी छ र छिट्टै नै पनि त्यसको विस्तृत विवरण आउने कार्य जारी रहेको पर्साको प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ कालिकाजी।
जस्तो श्यामजी, योभन्दा अगाडि पनि हावाहुरीले त्यहाँ ठुलो क्षति पुर्याएको थियो होइन, आज फेरि हावाहुरी लाग्दा धेरैजना त्यहाँ घाइते भएको र उनीहरूको अस्पतालमा उपचार भइरहेको कुरा पनि यहाँले जानकारी गराइराख्दाखेरि अब फेरि हावाहुरी फेरि पनि नआउला भन्न सकिन्न होइन, एउटा प्राकृतिक प्रकोपको रूपमा रहेको छ। कसरी अब सुरक्षित कसरी रहने यो विषयमा केही स्थानीय प्रशासनले केही कामहरू गरेको छ यो विषयमा सुरक्षालाई जुन मध्यनजर राखेर?
अवश्य पनि जुन योभन्दा पहिला जुन हावाहुरी ठुलै परिमाणमा आएको थियो त्यसले पनि भवानीपुर, मनियारी, सुखचैनामा लगायत 147वटा घरमा क्षति पुर्याएको थियो। नेपाली सेनाले अहिले पनि त्यो ठाउँमा क्षति भएको घरहरूले निर्माण कार्य जारी रहेको छ। त्यो ठाउँमा पनि स्थानीय प्रशासनले कसरी हावाहुरीबाट बच्न सकिन्छ भने सुरक्षित ठाउँमा चाहिँ लुकेर बस्न त्यो पनि जनचेतना कार्यक्रमहरू पनि जारी राखेको छ। लगायत पर्सा जिल्लामा चाहिँ स्थानीय प्रशासनले हावाहुरीबाट बच्नको लागि विभिन्न जनचेतनामूलक कार्यक्रम पनि र विशेष जुन ठाउँमा अहिले क्षति पुर्याएको छ त्यो ठाउँमा पनि विभिन्न कार्यक्रमहरू पनि गरिरहेको छ कालिकाजी।
लगभग हावाहुरी लागेको आज आधी घन्टा अगाडिको कुरा भन्नुभयो, अहिले चाहिँ के छ?
अहिले बिस्तारै अहिले पानी पर्दै थियो, अहिले बिस्तारै अहिले माहौल अहिले मौसम भन्दाखेरि अहिले घाम लागिसकेको छ कालिकाजी। प्रहरी पनि घटनास्थलमा पनि पुगिसकेका छन्। जुन घाइतेहरूको अवस्था छ अहिले पनि प्रहरीले आफ्नै भ्यानमा राखेर पनि अस्पताल पुर्याइरहेको अवस्था छ। यद्यपि ठुलै एकदम ठुलै भन्दा फेरि ठुलै घटना भएको छैन, तर पनि जुन 12-13वटा घरहरूको जुन छाना उडाएको छ, एक दर्जनभन्दा बढी व्यक्ति घाइतेहरू भएको अवस्था छ। प्रहरीले आफ्नै भ्यानमा राखेर पनि अस्पताल पुर्याएको अवस्था छ। तिनीहरूको अवस्था अहिले सामान्य छ कालिकाजी।
जानकारीको लागि धन्यवाद श्याम। उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा स्थित संवाददाता श्याम कुशवाहा। त्यहाँ अहिले हावाहुरीले एक दर्जनभन्दा बढी घरको छानाहरू उडाएको र केही घाइते भएको र घाइतेहरूको उपचार पनि भइरहेको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता श्याम कुशवाहा। अब बाँकी समाचार। पूर्वी नवलपरासीको गैडाकोट नगरपालिका वडा नम्बर 3 डोडेनी भुजेल गाउँमा एक बालकलाई पशुलाई जस्तै बाँधेर राखिएको छ। मानसिक सन्तुलन बिग्रिएपछि बाँधिएका बालकको 14 वर्षसम्म उपचार छैन।
भिडियोमा देखाइएको यो दृश्य आफैमा पनि कहाली लाग्दो छ। मानव भएर पनि पशु सरह दाम्लोमा बाँधिनुपर्ने बाध्यता। यो कहाली लाग्दो दृश्य पछाडिको कहानी झनै दर्दनाक छ। सानैमा बिरामी परेका मदन भुजेलले गरिबीका कारण राम्रो उपचार पाएनन्। ज्वरो बिग्रिएर बोली बन्द भयो। अहिले मदन बोल्न सक्दैनन्। बच्चाहरूलाई जे पायो त्यसैले पिटिदिने, सामान तोडफोड गर्ने, जताततै दौडने, जथाभावी दिसापिसाब गर्ने लगायतकै कारण उनलाई बाँध्नु परेको हो।
ज्वरो आएको थियो पहिले, अनि ज्वरो आएपछि परक्कै बतार्यो। बतारेपछि दिसा पिसा नाकबारो घाँस मुखबारो घाँस निकाली निकाली बतारे, त्यहाँबाट बतारेको बतारे, त्यहाँबाट त्यस्तै अपाङ्ग भएको भएकै भइसक्यो। ल होइन त अनि ठुल्ठुलो हस्पिटल हामी पुर्याउन सकेन, हामीसँग पैसा थिएन। हरेक थोक बोल्थ्यो अनि आफ्नो मुख आफै बुरुस गर्थ्यो, आफूले खाएको भाँडा आफै पखाल्थ्यो। त्यस्तो मान्छे अहिले यस्तो भएको।
सामान्य खेती किसान र डालानाङ्ला बेचेर घर खर्च चलाउँदै आएको भुजेल परिवारलाई उमेर बढ्दै गएको छोराको उपचार गर्न कठिन भएको छ। भरतपुर अस्पताल लगेर लामो समय उपचारको प्रयास गरे पनि मदनलाई निको भएन।
बाबुलाई यताउता गरेर गरेर हामी हिँड्दा हिँड्दै हाम्रो घरमा खाना पनि सक्यो, अब केही छैन। अनि यहाँ माइती थियो, माइतीको घरमा आएर खानासाना खाएर अनि अलिअलि तेकमबाजी गरेर हामी यतिको भएर बसेको। गाह्रो छ नि बहिनी, हेर्नु न गाह्रो भएर त बाँध्ने राखेका छौँ। फुस्की सुस्की मलाई पनि जित छ, सकि नसकी घौराहरू ल्याउँदै बाँध्नुपर्छ। दिनमा त जसो तसो बाँधेर राख्छौँ, राति सुत्ने टाइममा ओछ्यानमा कति मलाई गाह्रो छ। न त ऊ सुत्छ न त मलाई सुत्नु दिन्छ है, निन्द्रामा उठ्दै खाङल्याङ बाङल्याङ बाबुलाई छोप्दै सुताउनु पर्छ।
दाम्लोमा बाँधिएर बिताएको 14 वर्षको कठिन जीवनको पीडा मदनले व्यक्त गर्न सक्दैनन्। उनको कष्ट कसैले देखिनन्। अधिकार कर्मीको आँखा भुजेलको घरमा अहिलेसम्म पनि परेको छैन।
यस्तो भयो भाइ बहिनीहरूलाई, यस्तो नानी बाबुहरूलाई सबैलाई पिन्ने, जसले पायो त्यसले खुर्पा हाले, जसले पायो त्यसले हान्ने, ढुङ्गा के जसले पायो त्यसले हान्ने। अनि अर्को घरमा गएर पसेर कोही को टिभी फुटाउने, कोही को के गर्ने गऱ्यो के।
ढोडेनी गाउँ नगरपालिकाभित्रै परे पनि यहाँको पूर्वाधार र चेतना स्तर भने निकै न्यून छ र बत्ती मुनिको अँध्यारो जस्तै। शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका पूर्वाधारको अभाव छ भने आर्थिक अवस्था अधिकांशको दयनीय छ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।
कैलाली, कञ्चनपुर लगायत तराईका जिल्लामा आएको हावाहुरीका कारण मानवीय र भौतिक संरचनामा क्षति पुगेको छ। कञ्चनपुरमा मात्रै 23 जना घाइते भएका छन् भने घाइतेमध्ये 7 को अवस्था गम्भीर बनेको छ।
कञ्चनपुरमा अधिकांश जस्ता र खरको छानो हुरीले उडाएको छ। एक्कासी आएको प्रलयकारी हुरीले ओत लाग्ने ठाउँ भत्काएपछि सर्वसाधारणले खटिया मुनि लुकेर ज्यान जोगाएका छन्।
अनि हावाहुरी आएर सानो खाट थियो, त्यो तल बसेँ। पानी पऱ्यो, असिना आयो त्योभित्र, खै कसरी बचेँ कसैले थाहै पाएन। हामी पछि एकछिनमा पानीमा त्यसै तल गएँ आफै, अनि पछि त्यसपछि थाहा पायो। घर लगाएको ऋण पनि तिरेको थिएन, अझ भएन भनेर घरै फालिहाल्यो। अब कहाँ बस्ने, कहाँ के गर्ने।
पीडितहरू आफन्तको घरमा शरण लिन बाध्य छन्। आवश्यक सामग्री हुरीले उडाउनुका साथै पानीले भिजाएको छ। बिजुलीका पोलहरू ढलेका कारण कञ्चनपुर जिल्लाको विद्युत सेवा अझै अवरुद्ध रहेको छ। कैलाली कञ्चनपुर जिल्लामा गरी 300 बिघा क्षेत्रमा रहेको करिब 21 करोड बराबरको केरा खेती नष्ट भएको छ।
र कैलाली कञ्चनपुर केसमा जुन चाहिँ यो जेठ 23 गते जुन लगभग राति 7 बजेतिर जुन ठुलो हावाहुरी बतास आएको छ, यसले लगभग कैलाली कञ्चनपुरको अब हामीले एकुरेट डाटा ल्याउनु त चाहिँ त्यो हामी त्यो प्रोसेसमा छौँ, तर सम्पर्कमा आएअनुसार साथीहरूलाई सोधपुछ गरे अनुसार लगभग 300 बिघा बराबरको केरा चाहिँ नोक्सान भएको छ र त्यसको चाहिँ अहिलेको बजारको सेल्स भ्यालुको हिसाबमा भन्ने हो भने लगभग 21 करोड बराबरको नोक्सान भएको अवस्था।
सरकारले आफूहरूलाई राहत र क्षतिपूर्ति दिनुपर्ने कृषकहरूको भनाइ छ। सरकारले नहेरे कृषक नै विस्थापित हुनुपर्ने अवस्था सिर्जना भएको छ।
जेठ 23 गते आएको हावाहुरीले एकदमै कञ्चनपुर जिल्ला चाहिँ बेहाल बनाएको छ।
ज्ञान केन्द्र अनि यो सुदूरपश्चिम प्रदेशको कृषि मन्त्रालयसँग हामीले यो क्षतिपूर्तिको माग गर्ने हो र उहाँहरूले के गर्नुहुन्छ त्यसमा आशा गरेर।
हावाहुरी क्षेत्रमा विद्युत सुचारूसँगै जनजीवन सामान्य बन्न केही दिन लाग्ने जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। धर्मराज कठायत, कञ्चनपुर।
हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। जनप्रतिनिधिहरूले सूचना दिन आनाकानी गरिरहेको चौतर्फी चर्चा भइरहेका बेला सप्तरीका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले सार्वजनिक कार्यक्रमबाटै सञ्चारकर्मीलाई हटाउनु भएको छ। राजविराज स्थित निवासमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवसँग प्रमुख जिल्ला अधिकारीले छलफल गरिरहँदा सञ्चारकर्मीलाई निकालिएको हो। नीतिगत समस्याले कार्यालय सञ्चालन गर्न चुनौतीपूर्ण भइरहेको प्रमुखहरूले कुरा राख्नै लाग्दा सिडिओले सञ्चारकर्मीलाई कार्यालयबाट बाहिर जान भन्नुभएको थियो। मन्त्री यादवको समेत उपस्थिति रहेको कार्यक्रममा सञ्चारकर्मीलाई सूचनाको हक तथा नागरिकलाई मौलिक हकबाट वञ्चित गराएपछि मन्त्रीको अर्को कार्यक्रम पनि बहिष्कार गरिएको छ। नेपालको अन्तरिम संविधान 2063 को धारा 27 ले सूचनाको हकलाई नागरिकका मौलिक हकको रूपमा व्यवस्था गरेको छ। झापाको दमकका किसानलाई अर्गानिक खेतीमा आकर्षण गर्न खेतमै अध्ययन र अभ्यास गराइएको छ। रासायनिक मलका कारण खेतबारी विषादीयुक्त भएको भन्दै अर्गानिक खेतीमा किसानलाई प्रोत्साहन गरिँदैछ।
जैविक मल प्रयोग गर्नको कारण के हो भन्दा आज जस्तो हाम्रो माटोको अवस्था मैले देख्यौँ, तपाईँहरूको माटो परीक्षणको क्रममा लगभग 4, 3, 5.5।
यो कुनै सभा समारोह अनि सम्मेलन होइन, यो एउटा पाठशाला हो। यही पाठशाला पढ्न आउने सहभागीका हातमा कलम र कापी छैन, बरु उनीहरूको हातमा कुटो अनि कोदालो छ। किसानले मलको उपचार गर्ने तरिका, रासायनिक मलले माटोमा पारेको असर र त्यसको समाधान के हो भन्ने बारे थाहा पाएका छन्।
यो अर्ग्यानिक पद्धतिमा हामी गइरहेका छौँ। यसले गर्दाखेरि तपाईँको माटोको सुरक्षा हुन्छ, माटोलाई फाइदा हुन्छ, स्वास्थ्यलाई फाइदा हुन्छ, जनस्वास्थ्यको हिसाबमा। र त्यसबाट उत्पादित सागसब्जी, तरकारी, फलफुलहरू खाँदाखेरि जनस्वास्थ्यमा निकै नै फाइदाजनक छ।
गत चैत 28 गतेदेखि किसानले जैविक मलको प्रयोग गर्ने तरिका र खेती गर्न सिकिरहेका छन्। अध्ययनसँगै प्रयोगात्मक गराइएकाले खेतमा विभिन्न बालीहरू समेत लगाइएको छ। 5 बिघा क्षेत्रफल जमिनमा किसानलाई अर्गानिक कृषिको पाठशाला चलाइएको मानसरोवर कृषि सहकारीले जनाएको छ।
5 बिघा जग्गा मध्ये हामी 4 बिघा जग्गालाई हामीले बाख्रा खेतीको लागि लिएका छौँ र 1 बिघा जग्गा चाहिँ यो कृषि पाठशालाका लागि यसरी किसान साथीहरूलाई बोलाएर यो जैविक खेती सम्बन्धी अथवा जैविक प्रविधि सम्बन्धी ज्ञान सिप दिनको लागि यो अर्ग्यानिक कृषि पाठशालाको स्थापना गरिएको हो र यहाँ चाहिँ हामी त्यो काम गर्छौँ।
टनेल प्रयोग गरेर अर्गानिक बेमौसमी तरकारी खेती गर्ने सम्बन्धी कृषकलाई तालिम दिइएको छ। टनेल निर्माणका लागि प्रदेश सरकारले 5,40,000 रुपियाँ गरी कुल 6,75,000मा कृषकलाई अर्गानिक खेतीमा अभ्यस्त बनाइँदैछ। जनता समाचारका लागि भूमिराज पराजुली, झापा।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले अत्याधुनिक बहुउद्देश्य सामुदायिक भवन बनाउने भएको छ। छरिएर रहेको तरकारी बजारलाई व्यवस्थित गरी एकै ठाउँमा राख्ने र खुद्रा व्यवसायलाई प्रोत्साहन गर्ने उद्देश्यले कृषि बजार भवन बनाउन थालिएको हो। भवनको आज एक समारोहबीच प्रतिनिधि सभा सदस्य घनश्याम भूषालले शिलान्यास गर्नुभयो। कुल 9,58,52,000 रुपैयाँ लागतमा बन्ने भवन बहुउद्देश्य हुनेछ।
9 करोड 58 लाखमा स्काई रामसागर जेभी काठमाडौँसँग केही दिन अगाडि मात्रै सम्झौता सम्पन्न भएको छ। यो निर्माण अवधि 25 महिना छ। हामी सबैको तर्फबाट सहयोग प्राप्त भयो भने यस तोकिएको अवधिमा नै निर्माण सम्पन्न हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
प्रदेश 5 सरकार र तराई मधेस समृद्धि कार्यक्रमको 1-1 करोड सहयोग तथा बाँकी नगरपालिकाको आन्तरिक स्रोतबाट भवन बनाउन लागि हो। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम।
हामी प्रदेश समाचारमा छौँ। अब बाँकी समाचार। घर घरमै खानेपानीको धारा आउन थालेपछि स्याङ्जाको हरिनाथ गाउँपालिका वडा नम्बर 3 का स्थानीय खुसी भएका छन्। वर्षौंदेखि खानेपानीका लागि सीमित भूमिगत मुहानमा भर परेका स्थानीयलाई घर घरमै धारा आएपछि दैनिकी चलाउन समेत सहज भएको छ। वडा नम्बर 3 चिसापानीका 202 घर धुरीका स्थानीय खानेपानीबाट लाभान्वित भएका हुन्। घर घरमा पानी आएपछि गाउँवासीले अहिले सरसफाई मात्र नभएर तरकारी समेत लगाउन थालेका छन्।
भर्न जान कति गाह्रो हुन्थ्यो, घरको घर धन्दा गरेर पानी भर्न जान धेरै समय लाग्थ्यो। अहिले घर घर पानी आएर धेरै सजिलो भएछ। हामीलाई तरकारी खेतीहरू गर्न पनि पाएछ अनि घरमा सरसफाइ पनि भएछ। पानीले गर्दा धेरै खुसी लागेछ, राम्रो लागेछ मलाई।
हरिनाथ गाउँपालिका र पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजनाको सहयोगमा 1 करोड 26 लाखको लागतमा खानेपानी आयोजना निर्माण भएको हो। चितवनको भरतपुर उपमहानगरपालिका 11मा रहेको एभरेस्ट क्लबले आयोजना गरेको 5औं चितवन च्याम्पियनसिप सुरु भएको छ। प्रतियोगिताको उद्घाटन गर्दै युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले खेलकुदको विकास गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। खेलकुदका विकासका लागि सरकारले हरेक जिल्लामा रङ्गशाला तथा व्यवस्थित खेल मैदान गर्न लागेको विश्वकर्माले जानकारी दिनुभयो। राज्यले खेल क्षेत्रलाई प्राथमिकतामा राखेका कारण खेल क्षेत्रमा लागेका युवाहरू पछुत्याउनु पर्ने अवस्थाको अन्त्य भएको विश्वकर्माले बताउनुभयो।
हामीले हेरेर बुझेर अब खेल क्षेत्रको माध्यमद्वारा देशको आर्थिक समृद्धि हासिल गर्ने जुन सम्भावनाहरू नेपालको खेलकुद क्षेत्रले बोकेको छ, जुन अवसर हामीबीच छ, यसलाई सदुपयोग गर्दै हामी अगाडि बढ्नका लागि सबै क्षेत्रको निजी, सरकारी, गैर सरकारी सबै क्षेत्रको खेल क्षेत्रको विकास, विस्तार र समृद्धिका लागि सबैतिरबाट योगदान पुर्याउनु पर्ने आजको राष्ट्रिय आवश्यकता हो।
स्थानीय 8 सहित 16 टिमको सहभागिता रहेको प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ पुरस्कारका साथै ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। उपविजेताले 1,50,000 रुपैयाँ तथा विभिन्न 4वटा विधाका उत्कृष्ट खेलाडीहरूले 10,000 रुपैयाँका दरले पुरस्कार पाउने आयोजक एभरेस्ट क्लबका अध्यक्ष अशोक देवकोटाले बताउनुभयो। प्रदेश समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू फेरि एकपटक। मानसिक सन्तुलन गुमेपछि पूर्वी नवलपरासीका एक युवक 14 वर्षदेखि पशु जस्तै बाँधिए। आर्थिक अभावले उपचार गर्न नपाएको अभिभावकको गुनासो। कैलाली, कञ्चनपुर लगायत तराईका जिल्लामा आएको हावाहुरीका कारण करोडौंको केरा खेती नष्ट। विद्युत अवरुद्ध हुँदा 3 दिनदेखि अन्धकार। र झापाका किसानलाई अर्गानिक खेतीमा आकर्षण गर्न खेतमै अध्ययन र अभ्यास गराइँदै माटोको उर्वरा शक्ति बचाउन किसान सक्रिय। प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।